अफ the negation, निषेधको निषेध भनिन्छ। नेपाली कङ्ग्रेसका नेता साथीहरूले भने जस्तो एमाले सबैसँग मिलेर देखाउनुहोस्, म कुनै चिन्ता मान्ने छैन। मिलेर स्थिरता बनाएर विकास गर्नुभयो भने म खुसी नै हुन्छु। मेरो रोल प्रतिपक्षको हुनेछ, त्यसमा मलाई कुनै टेन्सन छैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्न ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू? मैले धेरै ठुल्ठुला जोखिमहरू, धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो।